मानव स्वभाव कस्तो हुन्छ भने एउटा चाहना, एउटा आवश्यकता परिपूर्ति भएपछि स्वतै अर्को आवश्यकताको आवश्यकता परिपूर्ति गर्ने तर्फ मानव स्वभाव चाहिँ लक्षित हुन्छ र त्यसरी नै अगाडि बढ्छ। र अब यी आधारभूत कुराहरू त हामीले गर्ने नै छौँ। हाम्रा योभन्दा अगाडि निर्वाचित हुनुभएका जनप्रतिनिधि साथीहरूले जे जे कामहरू गर्नुभएको छ ती कुराहरूलाई त आधारभूत रूपमा हामीले अगाडि बढाउँछौँ नै, त्यसलाई निरन्तरता दिने नै छौँ। र अहिले नयाँ कुरा के कुरा हुनसक्छ भने हामी निर्वाचित हुँदै गर्दाखेरि यो दोस्रो स्थानीय तहको निर्वाचन पश्चात हामी सम्पूर्ण साथीहरू जो निर्वाचित भएका छौँ र पालिकाको हकमा हामीले नेतृत्व गरिरहँदा, राजनीतिक रूपमा नेतृत्व गरिरहँदा हाम्रा पार्टीका केही कुराहरू पनि छन् र व्यक्तिगत कुराहरू पनि छन्। त्यस मानेमा भन्दाखेरि विशेष गरी विधिको शासन, सुशासन सम्बन्धित कुराहरूलाई हामीले पहिलो प्राथमिकता। विधिको शासन भन्नाले कस्तो हो भने जवाफदेहिता, सामाजिक उत्तरदायित्व र आफ्नो जिम्मेवारी के हो भन्ने कुराहरूलाई कहिले पनि हामीले बिर्सनु हुँदैन र त्यसमा आफूले गरेका काम कारबाहीहरू, कार्यहरूलाई जवाफदेहिता दिने प्रतिबद्धता पनि हुनुपर्छ हामी। र त्यसमा हाम्रा त्यो कार्यहरू, अधिकारहरू सबै सुनिश्चित गर्दै गर्दाको अवस्था पनि हाम्रा सामाजिक उत्तरदायित्वहरू के रहन सक्छ भन्ने कुराहरू पनि हामी जनप्रतिनिधिहरूबीच सल्लाह गरेर चाहिँ यी कुराहरूलाई पहिलो प्राथमिकता राख्छौँ। र साथै सुशासन सम्बन्धित कुराहरूमा भन्दाखेरि सुशासन चाहिँ विशेष गरी के रहन सक्छ भने हामीले गर्ने कुराहरूमा विशेष गरी हाम्रा जनताहरूलाई प्रक्रियागत रूपमा काम गराउँदाखेरि जटिलताबाट मुक्त, प्रक्रियागत रूपमा लम्बे विभिन्न झन्झटिलो प्रक्रियागत कुराहरूलाई हामीले चाहिँ सजिलो माध्यमबाट जनताहरूको सेवा गर्ने विशेष गरी प्रतिबद्धता जाहेर गर्छौँ र ती कुराहरूलाई विशेष गरी सुशासन सम्बन्धित कुराहरू रहन्छ। र हामीले गाउँपालिकामा विभिन्न रूपमा सेवाग्राहीहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ यी झन्झटिलो प्रक्रियागत काम र जटिलताको प्रक्रियाबाट मुक्त गराई उहाँहरूलाई सेवा सुविधा पनि प्रदान गर्ने हाम्रो प्रतिबद्धता छ।